कल्पना गर्नुहोस्, तपाईँ एउटा यस्तो दिनको दैलोमा उभिनु भएको छ जुन अहिलेसम्म खुलेको छैन र तपाईँको हातमा आशिष, मार्गदर्शन र सुरक्षाको ताल्चा खोल्ने साँचो छ। त्यो साँचो भनेको प्रार्थना हो। यदि तपाईँ विश्वास गर्नुहुन्छ कि परमेश्वरले आज तपाईँको जीवनमा परिवर्तन ल्याउन सक्नुहुन्छ भने आउनुहोस्, हामी विश्वासमा एकसाथ उभियौँ। म तपाईँसँग यीशुको सामर्थ्य नाममा प्रार्थना गर्नेछु। यो प्रार्थनाको अन्त्यसम्म सुन्नुहोस् र यी आशिषहरू प्राप्त गर्न आफ्नो हृदय खोल्नुहोस्। भजन सङ्ग्रह 143:8 भन्दछ, परमप्रभु, आज बिहान तपाईँ आफ्नो स्नेहपूर्ण करुणा मलाई देखाउनुहोस्। म तपाईँलाई भरोसा गर्दछु। मैले गर्नुपर्ने कुराहरू मलाई देखाउनुहोस्। तपाईँको हातमा मैले आफ्नो जीवन अर्पण गरेँ। यो पदले बिहानै परमेश्वरसँग सङ्गति गर्ने उत्कट चाहनालाई मात्र नभई हाम्रा पाइलाहरू डोर्याउन उहाँमाथि राखिएको गहिरो भरोसालाई पनि झल्काउँछ। हाम्रा सिद्ध उदाहरण प्रभु यीशु ख्रीष्टले पनि आफ्नो पितासँग कुराकानी गर्न एकान्त समय खोज्नुभयो। मर्कुस 1:35ले बताउँछ, बिहान अति सबेरै अझै अँध्यारै छँदा उहाँ उठ्नुभयो र बाहिर एउटा एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। यदि परमेश्वरका पुत्रलाई नै प्रार्थनाको माध्यमद्वारा दिव्य सम्बन्धको खाँचो थियो भने हामीलाई यो हाम्रो जीवनको यात्रा तय गर्न कति बढी आवश्यक होला। बिहानको प्रार्थनाले दिनभरिको लागि एउटा लय निर्धारण गर्दछ। यो उर्वर माटोमा बिउ रोड्नु जस्तै हो, जसले गर्दा जे पनि उम्रिन्छ त्यो विश्वासद्वारा नोसित हुन्छ र परमेश्वरको अनुग्रहद्वारा सुरक्षित रहन्छ। आउनुहोस्, अब हामी प्रार्थनामा जाउँ। हे स्वर्ग र पृथ्वीका मालिक, कृपालु र प्रेमी परमेश्वर, तपाईँको नाम पवित्र र महिमामय छ। तपाईँ सबै प्रशंसा र आदरको योग्य हुनुहुन्छ। सृष्टिको भव्यतामा बिहानीको पहिलो किरणदेखि रातको आकाशमा चम्किने ताराहरूसम्म तपाईँको शक्ति र सौन्दर्य झल्किन्छ। म आज बिहान आराधनाले भरिएको हृदय लिएर तपाईँको सामु आउँछु। तपाईँको महानता र तपाईँले हामीमाथि वर्षाउनुहुने अगाध प्रेम देखेर म छक्क पर्दछु। तपाईँ जीवनको स्रोत हुनुहुन्छ, हरेक प्रतिज्ञाको रक्षक हुनुहुन्छ र हाम्रो भाग्यको निर्माता हुनुहुन्छ। म तपाईँलाई धन्यवाद दिन्छु। मेरो हरेक सास र मेरो जीवनको हरेक पलमा तपाईँको भलाइलाई स्वीकार गर्दछु। प्रभु, तपाईँको करुणाको लागि धन्यवाद, जुन हरेक बिहान नयाँ हुन्छ। यो तपाईँको अटुट दया र विश्वासयोग्यताको प्रमाण हो। हे पवित्र पिता, यो बिहानीको शान्ततामा म तपाईँको भलाइ र मलाई थाम्ने अनुग्रहलाई सम्झन्छु। म तपाईँसँग क्षमा माग्दछु ती समयहरूका लागि जब म तपाईँको महिमाभन्दा पछि हटेको छु। मेरा शङ्काका मोहतहरू, मेरो अनाज्ञाकारिता र मेरा ती विचारहरूका लागि म क्षमा चाहन्छु। म ती मानिसहरूलाई पनि क्षमा दिन्छु जसले मेरो विरुद्धमा नराम्रो गरेका छन्। म मेरो हृदयबाट सबै तितोपन र क्रोधलाई त्याग्दछु, ताकि मेरो हृदय तपाईँको अगाडि शुद्ध हुन सकोस्। मलाई सबै अधर्मबाट धुनुहोस् र म भित्र एउटा नयाँ र एउटा सही आत्मा हालिदिनुहोस्। मलाई यस्तो हृदय दिनुहोस् जसले केवल तपाईँको खोजी गरोस्। हे प्रभु, मैले यस नयाँ दिनमा पाइला चाल्दै गर्दा म तपाईँको ईश्वरीय उपस्थितिले मलाई घेरोस् भनी प्रार्थना गर्दछु। मलाई बिहानको यो शान्त घडीमा तपाईँको दयाको आवाज सुन्न दिनुहोस्। भजन सङ्ग्रह 32:8 तपाईँले प्रतिज्ञा गर्नुभएको छ, म तँलाई उपदेश दिनेछु र तैँले कुन मार्गमा हिँड्नुपर्ने हो सो तँलाई सिकाउनेछु। म तँलाई सल्लाह दिनेछु र तँमाथि मेरो नजर राख्नेछु। आज म आफ्नै समझ शक्तिमा भर पर्दिन। मेरा निर्णयहरूमा, मेरा शब्दहरूमा र मेरा विचारहरूमा तपाईँको बुद्धिको ज्योति चम्काउनुहोस्। म कुन बाटो हिँड्नुपर्छ त्यो मलाई देखाउनुहोस्। म मेरो आत्मा तपाईँमा अर्पण गर्दछु, किनकि मेरो पूर्ण भरोसा तपाईँमा नै छ। मेरो अगाडि रहेका विकल्पहरूमा तपाईँको सत्यको प्रकाश छर्नुहोस्, ताकि म धोकाको खाडलमा नपरौँ। सर्वशक्तिमान परमेश्वर, म घोषणा गर्दछु कि तपाईँ मेरो शरणास्थल र मेरो बल हुनुहुन्छ। येशूको सामर्थ्य नाममा म आज मेरो विरुद्धमा रचिएका शत्रुको हरेक जाल र युक्तिहरूलाई इन्कार गर्दछु। यशैया 54:17 वचन अनुसार म यो घोषणा गर्दछु, तेरो विरुद्धमा बनाइएको जुनसुकै हतियार पनि सफल हुने छैन। म येशूको नाममा मेरो जीवन, मेरो परिवार र मेरो कार्यक्षेत्रको वरिपरि सुरक्षाको पर्खाल खडा गर्दछु।
शत्रुले ल्याउने कुनै पनि डर, रोग वा कलहको आत्मालाई म अहिले नै हप्काउँछु। प्रभु, तपाईँ मेरो रक्षा ढाल हुनुहुन्छ। तपाईँको उपस्थितिले मलाई घेरोस् ताकि अन्धकारका शक्तिहरूले मलाई छुन नसकुन्। म अलमल वा अनिश्चितताको हरेक बन्धनलाई येशूको नाममा बाँध्छु र मेरो जीवनमा ईश्वरीय स्पष्टता र अन्तर्दृष्टिलाई फुकुवा गर्दछु। हे जीवित परमेश्वर, आजका चुनौतीहरू सामना गर्न मलाई शक्ति र सुरक्षा प्रदान गर्नुहोस्। मलाई तपाईँको मुक्ति र धार्मिकताको पूरा हात हतियार लगाउन मद्दत गर्नुहोस्। मेरो कम्मरमा सत्यको पेटी बाँधिदिनुहोस् र मेरो हृदयलाई धार्मिकताको टोपले सुरक्षित राख्नुहोस्। मेरो हातमा विश्वासको ढाल दिनुहोस्, जसद्वारा म दुष्टका सबै अग्निमय बाणहरूलाई निभाउन सकूँ। मलाई यस्तो बल दिनुहोस् जुन मेरो आफ्नै होइन। म स्वीकार गर्दछु कि म कमजोर हुँदा तपाईँ बलियो हुनुहुन्छ। आज म संसारको सामना गर्नुअघि तपाईँको अनुग्रहमा बलियो हुन चाहन्छु। जसरी दानियलले सिंहको गुफामा पनि आफ्नो विश्वास डगमगाउन दिएनन्, त्यसरी नै मलाई पनि जुनसुकै परिस्थितिमा तपाईँको उपासना र प्रार्थनामा अडिग रहने साहस दिनुहोस्। हे ज्ञानका भण्डार प्रभु, आज मैले गर्ने हरेक साना र ठूला निर्णयहरूमा तपाईँको हात होस्। कार्यालयमा होस् वा भारमा, साथीभाइसँग होस् वा अपरिचितहरूसँग, मेरा शब्दहरू अनुग्रहले भरिएका होऊन्। मलाई सही समयमा सही कुरा बोल्ने र गलत कुराबाट टाढा रहने विवेक दिनुहोस्। म मेरो बुद्धिलाई तपाईँको अधीनमा राख्दछु। म बिन्ती गर्दछु कि मेरो आजको दिन केवल काममा मात्र होइन, तर तपाईँको इच्छा पूरा गर्नमा बितोस्। म जे गर्छु त्यो तपाईँको महिमाको लागि होस्। हे पिता, यस पवित्र घडीमा म आफ्ना परिवारका सदस्यहरू र प्रियजनहरूलाई तपाईँको पवित्र हातमा सुम्पिन्छु। जसरी तपाईँले मलाई आशिष दिनुहुन्छ, त्यसरी नै उनीहरूमाथि पनि तपाईँको अनुग्रहको हात विस्तार गर्नुहोस्। उनीहरू जहाँ गए पनि, जे गरे पनि तपाईँको उपस्थितिको सुरक्षा उनीहरूको वरिपरि रहोस्। भजन सङ्ग्रह 91:11मा तपाईँले प्रतिज्ञा गर्नुभएको छ, किनकि उहाँले आफ्ना दूतहरूलाई तेरो विषयमा आज्ञा दिनुहुनेछ कि तिनीहरूले तँलाई तेरा सबै चालहरूमा सुरक्षित राखुन्। हे प्रभु, मेरा छोराछोरी, मेरा आमाबुबा, मेरा दाजुभाइ र दिदीबहिनीहरूलाई तपाईँको पखेटाको ओतमा लुकाउनुहोस्। उनीहरूलाई संसारका दुष्ट प्रभावहरू, दुर्घटनाहरू र हानिकारक सङ्गतहरूबाट बचाउनुहोस्। उनीहरूको हृदयमा तपाईँको शान्ति र प्रेमको बीज रोपिदिनुहोस्। हे यहोवा राफा, निको पार्नुहुने हाम्रा परमेश्वर, तपाईँको वचनले भजन सङ्ग्रह 103:3मा भन्दछ कि तपाईँले हाम्रा सबै अधर्महरू क्षमा गर्नुहुन्छ र हाम्रा सबै रोगहरू निको पार्नुहुन्छ। प्रभु, आज म यो प्रतिज्ञालाई ती सबै भाइ बहिनीहरूको जीवनमा घोषणा गर्दछु जो अहिले शारीरिक कष्टमा छन्। म यस समय ती सबैका लागि प्रार्थना गर्दछु जो शारीरिक, मानसिक वा आत्मिक रूपमा बिरामी छन्। तपाईँको वचनले भन्दछ कि येशूको कोराको चोटद्वारा हामीले चङ्गाई पाएका छौँ। म येशूको सामर्थी नाममा हरेक प्रकारको रोग, क्यान्सर, दुखाइ र दुर्बलतालाई मेरो र मेरा प्रियजनहरूको जीवनबाट हप्काउँछु। जसको शरीरमा बल छैन, उनीहरूलाई नयाँ सामर्थ्य दिनुहोस्। जसको मन अशान्त छ, उनीहरूलाई तपाईँको स्वर्गीय शान्ति प्रदान गर्नुहोस्। म घोषणा गर्दछु कि आज कुनै पनि बिमारीले हाम्रो शरीरमा बास गर्न पाउने छैन। तपाईँको चङ्गाई गर्ने शक्ति अहिले नै बगोस् र हरेक अङ्ग प्रत्यङ्गलाई नयाँ बनाओस्। हामी विश्वास गर्छौँ कि तपाईँले हाम्रो स्वास्थ्यलाई पुनर्स्थापित गर्नुहुनेछ। प्रभु, तपाईँले मानिसलाई आफ्नै स्वरूपमा बनाउनुभयो। हाम्रो शरीरको हरेक नसा, हरेक कोशिका र हरेक अङ्गको बारेमा तपाईँलाई ज्ञान छ। म आज येशू नासरीको सामर्थी नाममा हरेक रोगलाई आज्ञा दिन्छु, तपाईँका सन्तानहरूको शरीर छोडेर जाओस्। येशूको कोराको चोटद्वारा हामी निको भइसकेका छौँ र त्यही रगतको शक्तिले आज चङ्गाईको प्रवाह होस्। क्यान्सर, ट्युमर र मासुको गाँठोहरू, येशूको नाममा म यी सबै गाँठोहरूलाई सुकेर जान आज्ञा दिन्छु। हृदय, फोक्सो र मृगौलाको समस्या, येशूको नाममा हरेक अङ्गले आफ्नो पूर्ण क्षमतामा काम गरोस्। ब्लकेजहरू खुल्दै जाउन्। मधुमेह, बीपी र थाइराइड, यी सबै रिपोर्टहरू येशूको नाममा सामान्य हुँदै जाउन्। हड्डी र नसाको समस्या, जसको शरीर प्यारालाइज भएको छ, जसको मांसपेशीले काम गरिरहेको छैन, येशूको नाममा उनीहरूमा नयाँ सामर्थ्य र जीवन सञ्चार होस्। प्रभु, तपाईँ हाम्रा गोठालो हुनुहुन्छ र हामीलाई केही कुराको अभाव हुने छैन। म ती सबैका लागि प्रार्थना गर्दछु जो आज आर्थिक सङ्कट, बेरोजगारी वा अभावसँग जुधिरहेका छन्। प्रभु, स्वर्गका झ्यालहरू खोलिदिनुहोस् र उनीहरूका खाँचोहरू तपाईँको महिमामय धन अनुसार पूरा गरिदिनुहोस्। हाम्रा हातका कामहरूलाई आशिष दिनुहोस्। हामीले जे छुन्छौँ त्यसमा सफलता मिलोस्। हामीलाई माग्ने होइन, तर अरूलाई दिन सक्ने बनाउनुहोस्। म यो घोषणा गर्दछु कि आज हाम्रो टेबुलमा भोजनको कमी हुने छैन र हाम्रो ढुकुटी कहिल्यै खाली हुने छैन। तपाईँले हाम्रा सबै आवश्यकताहरू समयमा पूरा गरिदिनुहुनेछ भन्ने कुरामा हामी पूर्ण भरोसा राख्दछौँ। हे शान्तिका राजकुमार, यस संसारको भागदौड र तनावबीच हाम्रो मन विचलित हुन सक्छ। फिलिप्पी 4:6-7 भन्दछ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। हाम्रा सबै चिन्ता र बोझहरू म तपाईँको पाउमा राख्दछु। हामीलाई भविष्यको डरबाट मुक्त गर्नुहोस्। आजको दिन हामी चिन्तामा होइन, तर तपाईँको आनन्दमा जिउन सकौँ। हाम्रो विचारलाई तपाईँको वचनमा केन्द्रित राख्न मद्दत गर्नुहोस्। हे परमप्रभु, हामी जान्दछौँ कि हाम्रो लडाईँ शरीर र रगतसँग होइन, तर यस संसारका अन्धकारका शासकहरू र स्वर्गीय स्थानहरूमा भएका दुष्टताका आत्मिक सेनाहरूसँग हो। एफेसी 6 प्रतिज्ञा अनुसार म आज येशूको नाममा घोषणा गर्दछु कि अन्धकारको कुनै पनि शक्तिले मेरो आत्मिक उन्नतिलाई रोक्न सक्ने छैन। म मेरो वरिपरि रहेका हरेक नकारात्मक प्रभाव, अलमल र निरुत्साहका आत्माहरूलाई येशूको सामर्थ्य नाममा बाँध्छु। शत्रुले मलाई लडाउन खोज्दा तपाईँ मलाई उठाउनुहुन्छ। म जयवन्त भन्दा पनि बढी छु, किनकि ममा हुनुहुने उहाँ यानि येशू संसारमा हुने भन्दा महान हुनुहुन्छ। आज मेरो घर, मेरो मन र मेरो कार्यथलोमा परमेश्वरको राज्यको अधिकार स्थापित होस्। हे पवित्र आत्मा, म तपाईँलाई मेरो जीवनमा स्वागत गर्दछु। मलाई तपाईँको सामर्थ्यले भर्नुहोस्। म आज आफ्नै बलमा होइन, तर तपाईँको शक्तिमा हिँड्न चाहन्छु। मलाई सिकाउनुहोस्, मलाई डोर्याउनुहोस् र मलाई सत्यमा स्थिर राख्नुहोस्। म प्रार्थना गर्दछु कि मेरो जीवनमा तपाईँका फलहरू प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासयोग्यता, नम्रता र आत्मसंयम प्रशस्त मात्रामा देखिन सकुन्। आज म जसलाई भेट्छु उसले ममा तपाईँको सुगन्ध पाओस्। मेरो बोलीले मानिसहरूलाई चोट होइन, तर निको पार्ने औषधिको काम गरोस्। मलाई अरूका लागि आशिषको माध्यम बनाउनुहोस्। हे राज्यका मालिक, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा र मेरो जीवनमा पूरा होस्। मलाई तपाईँको सुसमाचार फैलाउने साहस दिनुहोस्। आज मलाई यस्तो अवसर दिनुहोस् जहाँ म कसैलाई तपाईँको प्रेमको बारेमा बताउन सकौँ। म हराएकाहरूका लागि, निराश भएकाहरूका लागि र तपाईँलाई नचिन्नेहरूका लागि मध्यस्थता गर्दछु। तपाईँको ज्योति मबाट चम्कोस् ताकि मानिसहरूले मेरा असल कामहरू देखुन् र स्वर्गमा हुनुहुने मेरो पिताको महिमा गरून्। म प्रार्थना गर्दछु कि आज मेरो देश र मेरो समाजमा तपाईँको शान्ति र न्याय स्थापित होस्। सबै प्रकारका अन्याय र भ्रष्टाचारहरू तपाईँको सत्यको अगाडि हटेर जाउन्। हे विश्वासका कर्ता र सिद्ध पार्नुहुने प्रभु, कहिलेकाहीँ प्रार्थनाको उत्तर आउन ढिलो हुँदा मेरो हृदय धैर्य नहुन सक्छ। मलाई अब्राहम जस्तै धैर्य र दानिएल जस्तै अटुट विश्वास दिनुहोस्। परिस्थिति जस्तोसुकै देखिए पनि म तपाईँको प्रतिज्ञाहरूमा अडिग रहन सकौँ। म घोषणा गर्दछु कि मेरो आजको दिन केवल सामान्य दिन होइन, तर यो तपाईँको चमत्कारहरूको दिन हो। म हरेक बाधालाई अवसरको रूपमा हेर्न सकु र हरेक परीक्षामा तपाईँको अनुग्रह पाउन सकु। मलाई थाहा छ तपाईँले मेरा लागि सोच्नुभएका योजनाहरू हानिकारक होइनन्, तर मलाई एउटा आशा र भविष्य दिनका लागि कल्याणका हुन्। हे महिमाको योग्य परमेश्वर, यस प्रार्थनाको अन्त्यमा म कृतज्ञता व्यक्त गर्न चाहन्छु। म तपाईँसँग केही माग्न मात्र होइन, तर तपाईँले दिनुभएका आशिषहरूका लागि धन्यवाद चढाउन यहाँ आएको छु। भजन सङ्ग्रह 92:2 भन्दछ, बिहानै तपाईँको करुणा र हरेक रात तपाईँको विश्वासयोग्यता घोषणा गर्नु असल कुरा हो। प्रभु, तपाईँले मलाई दिनुभएको जीवनको लागि धन्यवाद। मलाई बचाउनु भएकोमा, मलाई प्रेम गर्नुभएकोमा र मेरा प्रार्थनाहरू सुन्नुभएकोमा धन्यवाद। म ती आशिषहरूका लागि पनि धन्यवाद दिन्छु जुन मैले अझै देख्न बाँकी छ, तर मलाई विश्वास छ कि ती मेरो बाटोमा आउँदैछन्।
मेरो जीवन तपाईँको अनुग्रहको एक जिउँदो गवाही बनोस्। जसरी येशूले गेतसमनीको बगैँचामा प्रार्थना गर्नुभयो, म पनि त्यसरी नै भन्दछु, मेरो इच्छा होइन, तर तपाईँको इच्छा पूरा होस्। यो समर्पण कमजोरीको सङ्केत होइन, बरु यो त त्यो परमेश्वरमाथिको परम भरोसा हो जसले अन्त्यलाई सुरुदेखि नै देख्नुहुन्छ। म मेरो आजको दिन, मेरो भविष्य, मेरा सपनाहरू र मेरा सबै योजनाहरू तपाईँको हातमा सुम्पन्छु। मलाई आफ्नै बाटो बनाउन नदिनुहोस्, तर तपाईँले मेरो लागि कोर्नु भएको बाटोमा हिँड्न मद्दत गर्नुहोस्। म स्वीकार गर्दछु कि तपाईँसँग मेरो लागि सबैभन्दा उत्तम योजना छ। आज म जे पनि गर्छु, त्यो तपाईँको खुसीको लागि होस्। हे सामर्थी परमेश्वर, म यो प्रार्थना सुन्ने हरेक व्यक्तिको लागि विजयको घोषणा गर्दछु। म घोषणा गर्दछु कि आजको दिन तपाईँको लागि अचम्मका कामहरूको दिन हुनेछ। जहाँ ढोकाहरू बन्द थिए, त्यहाँ नयाँ ढोकाहरू खुल्नेछन्। जहाँ निराशा थियो, त्यहाँ आशा पलाउनेछ। जहाँ अभाव थियो, त्यहाँ प्रशस्तता हुनेछ। हामी यस विश्वासमा अगाडि बढ्छौँ कि हामी एक्लै छैनौँ। तपाईँ हाम्रो अगाडि जानुहुन्छ, हाम्रा टेढा बाटाहरूलाई सोझो बनाउनुहुन्छ र हाम्रो पछाडि तपाईँको सुरक्षाको पर्खाल छ। येशूको नाउँमा हामी हरेक बाधालाई कुल्चन्छौँ र सफलताको शिखरमा पुग्ने सामर्थ्य पाउँछौँ। हे कृपालु पिता, यो प्रार्थना शब्द मात्र रहेन, तर यो हाम्रो र तपाईँ बीचको एउटा जीवित करार भएको छ। हामी यो विश्वास गर्छौँ कि तपाईँले हाम्रा प्रार्थनाहरू सुन्नुभएको छ र ती स्वर्गमा ग्रहण भएका छन्। अब हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम र पवित्र आत्माको सहभागिता हामी सबैका साथ अहिलेदेखि सधैँभरि रहिरहोस्। हामी जे माग्छौँ, ती सबै येशू ख्रीष्टको पवित्र, सामर्थी र जीवित नाउँमा माग्दछौँ। आमीन, आमीन र आमीन। प्रिय मित्रहरू, आज तपाईँले पवित्र आत्माको सामीप्यता र उहाँको मार्गदर्शनको लागि जुन प्रार्थना गर्नुभयो, विश्वास गर्नुहोस्, परमेश्वरले तपाईँको पुकार सुन्नुभएको छ। तपाईँ अब एक्लो हुनुहुन्न। तपाईँको सहायक तपाईँको साथमा र तपाईँको भित्र हुनुहुन्छ। यदि यो प्रार्थनाले तपाईँको आत्मालाई छोएको छ भने विश्वासको छापको रूपमा कमेन्टमा आमीन लेख्नुहोला। म प्रार्थना गर्दछु कि यो प्रार्थनामा बोलिएका हरेक आशिष र स्वतन्त्रताका शब्दहरू तपाईँको जीवनमा अहिले नै फलवान हुन्। के तपाईँलाई कुनै विशेष विषयमा प्रार्थना चाहिएको छ? कृपया कमेन्टमा हामीलाई जानकारी दिनुहोस्। हाम्रो टिमले तपाईँको लागि प्रार्थना गर्नेछ। यो भिडियोलाई कम्तीमा 3 जना त्यस्ता साथीहरूलाई पठाउनुहोस् जसले आज आफूलाई एक्लो महसुस गरिरहेका छन्। तपाईँको एउटा सेयर कसैको लागि परमेश्वरको सान्त्वनाको स्रोत बन्न सक्छ। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो आत्मिक परिवारसँग जोडिनुहोस्। हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति तपाईँको साथमा सधैँ रहिरहोस्। जय मसीह। परमेश्वरले तपाईँलाई र तपाईँको परिवारलाई प्रशस्त आशिष दिउन्। आमीन।